तरबुजा, खरबुजा,
तरबुजा, खरबुजा, वाटरमेलन।
वाटरमेलन।
कस्तो लाग्छ तपाईँलाई खरबुजा चाहिँ?
वाटरमेलन यो खाइन्छ, एकदम मजाले खान्छ हाम्रो घरमा, पापाले खुब ल्याउनुहुन्छ।
हजुर।
म चाहिँ अलि त्यति किन्नेमा चाहिँ परेको छुइनँ, पापाले नै बढी किन्नुहुन्छ यसलाई। त्यही पनि किलोको हिसाबले जाँदाखेरि किलोकै जाऊँ कि पर उसकै जान्छु न ल, मलाई किलो पर पिस चाहिँ जान्छु ल, किलोको एक्ज्याक्ट भन्नु आउँदैन मलाई।
पर पिस? ओके।
पर पिसमा यो 2 केजी त छ होला I think.
2 KG छ।
यस 2 केजी जति छ यो भनेपछि यो I think 200,
200।
पाउनु 200देखिको कतिसम्म भन्नु मिल्छ अरे? 300सम्म मिल्छ?
50को रेन्जमा।
50को रेन्जमा यो 300, 250देखिको 300को बिचमा,
250देखिको 300को बिचमा।
300को बिचमा
लक गर्दा भयो।
गरिदिनु त।
मिलेन भने फेरि
के भन्नु मैले भन्नु त,
के भन्नुहुन्छ त? कि बढी भयो कि कम भयो कि फेरि भन्नुहुन्छ कि त्यसैमा लक गर्दा हुन्छ कि के भन्नुहुन्छ?
250, 200, 250, 300 त्यस्तैको बिचमा छ कि यो।
250देखि 300को बिचमा। सो लक गर्दा भयो।
ल गरिदिनु त।
तपाईँको एन्सर मिलेन,
अलिक बढी छ हो, कम चाहिँ छ।
अलिक कम चाहिँ छ। यो लगभग 2 केजी 100 ग्राम जति छ। अनि यसको प्राइस चाहिँ 180देखि 190, 170देखि 190को बिचमा छ पिस चाहिँ।
मैले भन्नु त लागेको थिएँ तर होस्, अब बिचमा कहिले कहिले बढ्छ नि त दाम, त्यो बढेको बेलामा सुने होला कि मैले।
हजुर, अनि ठिकै छ, अहिले घटिरहेछ।
ए त्यो बढेको बेलामै होला कि।
हजुर हजुर
ल ओके, अलि जाडोको मौसम छ नि त, अनि कसरी बढ्छ त अनिखेर, यो त गलत हो नि त।
हजुर
अनिखेर मैले गर्मीको मौसममा खाने चिज हो यो, अनि वाटरमेलन गर्मीमा खाँदैन त, अनि जाडोमा किनेर ल्याएर चाहिँ तपाईँले मलाई अनि 150, 200, 150 भन्ने, 100 150 भन्ने, गर्मीमै किनेर ल्याउनुहोस् अनिखेर गर्मीमा चाहिँ 200 पुग्छ, 2देखि 200देखि 300 पुग्छ, तपाईँ जान्नुहोस् हो।
हजुर हजुर। प्राइस नै त्यति छ। त्यही तपाईँलाई कन्फ्युजन हुन्छ भनेर चाहिँ हामीले जाडोकोलाई ए गर्मीको खानेकुरा जाडोमा लिएको।
ओके ल, thank you.